दिनलाई रोक्यो भने पनि त्यो कतातिर भन्दा उस्तै पऱ्यो भने त्यो उपभोक्ता समितिको मान्छे आस्थाको कारणले कौनो उसँग त्यसको पनि ठुलै मान्छेलाई भनेर पनि छिटो गरिदिनु पऱ्यो भन्नु आइपुग्यो। म त अलिक खरो मान्छे हुन्न भने हुन्न, भोलि म समातिएँ भने टाढा कुरा गर्छ नीलकण्ठले बेसरी गाह्रो छ, त्यस कारणले अख्तियारै जाकियो भने तिमीहरूले भने म गर्दै गर्दैन। प्रवक्ताको रूपमा पनि उपप्रमुखलाई नै तोकिया छ गरी होइन मेयर सर तोकिया छ। त्यस कारणले के हो त भन्दा त्यो कुरामा मैले पनि ध्यान दिनु पर्थ्यो, अहिलेसम्म गरिनँ। मेयर साहबले धेरैचोटि भन्नुभएको थियो यो धेरै म फेरि यो मिडियाबाजी नै गरेर के हुन्छ खुरुखुरु काम गर्ने भन्ने खालको स्वभावले पनि हो।
सहरीकरण बढेसँगै र सुर्खेतमा औलो उन्मूलन भएसँगै यसको सदरमुकाम उपत्यकामा सरेको छ र अहिले पनि यो ठाउँलाई निकै महत्त्वका साथ हामीले हेरेका छौँ र यसको पर्यटकीय अवस्थालाई उजागर गर्न सक्यौँ भने वीरेन्द्रनगर नगरपालिकाले जुन स्लोगन बनाएको छ, शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर। अब हामीले सुरुवात गरेका कामहरू वीरेन्द्रनगरको लागि आधार बन्नुपर्छ, चाहे पूर्वाधारको क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा होस्, हामीले गर्न थालेको काम चाहिँ एकैचोटि सबै पुरा नहुन सक्छ, विकास क्रमागत रूपमा अगाडि बढ्ने हो, तर यसले एउटा चाहिँ आधार दिनुपर्छ नगरपालिकालाई भन्ने हिसाबले हामीले नीति कार्यक्रम पनि तयार गरेका थियौँ। महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री, बालबालिका मैत्री पार्क निर्माण गर्नुपर्छ भनेर अगाडि बढाएका छौँ। पार्क, पार्किङ र फुटपाथ व्यवस्थापन चाहिँ नगरपालिकाले अहिले तीव्र रूपमा अगाडि बढाइरहेको कुरा छ भने हामीले करिब 200 सीसीटीभी क्यामेरा थप गर्दैछौँ।
पाउने मैले 31,000 हो, त्यसमा चाहिँ तपाईँहरूलाई नढाँटेर गर्दा कर कट्छ। मैले आफ्नो पार्टीलाई लेभी तिर्छु 10%, अब मैले कति पाउने त्यो 25-26 हजार। अब मेरो पद त बढ्यो, अरू आर्थिक अवस्था चाहिँ केही बढेको छैन। के हो कहाँ कहाँ ठेक्कापट्टा कहाँ भएको छ, यति भए हुन्छ नत्र हुन्न, उपमेयरले नत्र पास गरेको छैन भन्ने कहीँ प्रमाणसहित लिएको 1 रुपियाँ ल्याउनुहोस्, म अहिले भर्खरै त्यसको सजाय भोग्न तयार छु। होइन भने त गाह्रै छ त हौ साथी, यो गरौँ कि होइन। यो गाडी भनेको अनुगमन यात्राका लागि प्रयोग गरेको गाडी यति हो। त्यस कारणले हेर्नुहोस् गाह्रो छ, सजिलो त त्यस्तो छैन। हेर्दा यी निर्वाचन जितेका छन् यात्रा बेसरी गरेका छन् भन्ने त गाह्रो छ। भुक्तानी दिनलाई रोक्यो भने पनि त्यो कतातिर भन्दा उस्तै पऱ्यो भने त्यो उपभोक्ता समितिको मान्छे आस्थाको कारणले कौनो उसँग त्यसको पनि ठुलै मान्छेलाई भनेर पनि छिटो गरिदिनु पऱ्यो भन्नु आइपुग्यो। म त अलिक खरो मान्छे हुन्न भने हुन्न, भोलि म समातिएँ भने टाढा कुरा गर्छ नीलकण्ठले बेसरी गाह्रो छ, त्यस कारणले अख्तियारै जाकियो भने तिमीहरूले भने म गर्दै गर्दैन, अनि गर्दै गर्दैन होइन। मलाई गर्नु केही छैन, किन भन्दा एक छाक खान पुग्ने केही घर परिवारको मान्छे हुँ, तपाईँहरूको आशीर्वाद छँदैछ, हलो जोताउला खाइहालौँ न त, के के त्यहाँ लफडा लाग्नु छ होइन। होइन छ हजुर, यहाँ पनि पोखरो छ, बाहिरै पलाउन केही समस्या छैन। त्यस कारणले यो कुरामा सुर्खेतमा वीरेन्द्रनगरमा मिडियाका साथीहरूले अत्यन्तै हामीलाई गर्नुभएको सहयोग भनेको यो गुण हामी मेयर साहबले मैले कहिले बिर्स्न सक्दैनौँ। किन भन्दा हजुरहरूले एकदमै हामीलाई कामका बारेमा उसका बारेमा सबै कुरामा सरसहयोग गर्नुभएको छ। आज मलाई पनि लागेको छ के हो त भन्दा कम्तीमा अघि कौनो साथीले उठाउनु भएको थियो ती 3 महिनामा के अरे एकले ती 3 महिनामा भए पनि सकेसम्म 1 महिना भए पनि प्रेस मिट गर्नुहोस् न भन्नुभएको छ। अब त्यो कुरामा हामी गर्छौँ नै, किन भन्दा के अरे कार्यालयको तर्फबाट वा चाहिने तपाईँको पालिकाको तर्फबाट अब हामीले प्रवक्ताको रूपमा पनि उपप्रमुखलाई नै तोकिया छ गरी होइन मेयर सर तोकिया छ। त्यस कारणले के हो त भन्दा त्यो कुरामा मैले पनि ध्यान दिनु पर्थ्यो, अहिलेसम्म गरिनँ। मेयर साहबले धेरैचोटि भन्नुभएको थियो यो धेरै म फेरि यो मिडियाबाजी नै गरेर के हुन्छ खुरुखुरु काम गर्ने भन्ने खालको स्वभावले पनि हो।
सहरीकरण बढेसँगै र सुर्खेतमा औलो उन्मूलन भएसँगै यसको सदरमुकाम उपत्यकामा सरेको छ र अहिले पनि यो ठाउँलाई निकै महत्त्वका साथ हामीले हेरेका छौँ र यसको पर्यटकीय अवस्थालाई उजागर गर्न सक्यौँ भने वीरेन्द्रनगर नगरपालिकाले जुन स्लोगन बनाएको छ, शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर, यो नारामा पर्यटन प्रमुख रूपमा आएको छ र पर्यटन व्यवसायलाई फस्टाउँदै जाने वातावरण यदि हामीले दियौँ भने यहाँको आर्थिक गतिविधिहरू पनि बढ्न सक्छ र त्यसले पनि वीरेन्द्रनगरलाई समृद्ध बनाउनको लागि ठुलो सहयोग गर्छ र यहाँका नागरिकहरूलाई पनि यसले ठुलो अवसर दिन्छ भन्ने कुरा हामीले हाम्रो स्लोगनमा पनि राखेका थियौँ। र आजको बैठकमा धेरै कुराहरू उठेका छन्, यसलाई हामीले लिपिबद्ध पनि गरेका छौँ र विशेष गरेर वीरेन्द्रनगर नगरपालिकालाई विकासको दृष्टिकोणले पूर्वाधारको विकास, सामाजिक न्यायको विकास, प्राकृतिक संरक्षणको विकास र सँगसँगै शिक्षा, स्वास्थ्य, स्वरोजगारसँग जोडेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा वीरेन्द्रनगर नगरपालिकाले पनि अत्यन्त जिम्मेवारिताका साथ आफ्ना नीति कार्यक्रम र बजेटहरू बनाउने गरेको छ। स्थानीय सरकारको दोस्रो निर्वाचन पश्चात म पहिलो निर्वाचित जनप्रतिनिधि उपप्रमुख हुँदै प्रमुखको रूपमा आइरहँदा हामीले के कमिटमेन्ट गरेका थियौँ भने अब हामीले सुरुवात गरेका कामहरू वीरेन्द्रनगरको लागि आधार बन्नुपर्छ, चाहे पूर्वाधारको क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा होस्, हामीले गर्न थालेको काम चाहिँ एकैचोटि सबै पुरा नहुन सक्छ, विकास क्रमागत रूपमा अगाडि बढ्ने हो, तर यसले एउटा चाहिँ आधार दिनुपर्छ नगरपालिकालाई भन्ने हिसाबले हामीले नीति कार्यक्रम पनि तयार गरेका थियौँ। र पूर्वाधार विकासमा के के कुरामा ध्यान दिने, अहिले बढ्दो सहरीकरणले के मागिरहेको छ भन्ने कुरामा पहिलो कुरा यहाँको सडकहरूलाई व्यवस्थित गर्नु थियो। हामीले साबिक गृह योजना निर्माण भएको नगरपालिका पनि हो। वडा नम्बर 1 देखि वडा नम्बर 12 जुन रत्न राजमार्गदेखि उत्तरतर्फको साइड पर्छ, त्यस क्षेत्रमा गृह योजना छ, बाटोको क्षेत्र, पार्कहरू, स्कुलको क्षेत्रहरू सबै छुट्याइएको छ। तर रत्न राजमार्गदेखि दक्षिणपट्टिको भूभाग गृह योजना नभएको हुनाले हामीले अब यो भू उपयोग नीति बनाउनुपर्छ ताकि हाम्रो सहर भोलि गएर कस्तो देखिने, यहाँ बढ्दो सहरीकरण, बढ्दो घर जग्गा किनबेच र भवनहरू निर्माण गर्दै गर्दा भोलि त्यसले देखिने आकार कस्तो हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले सुरुमै यो भू उपयोग नीति तयार गऱ्यौँ। र risk sensitive land use plan अथवा विपदको हिसाबले हाम्रो नगरपालिका कस्तो छ त, कुन जोखिममा छ, उत्तरी जलाधारको अवस्था के छ, दक्षिणपट्टिको भूभाग भोलि गएर सानो पानी आउँदा पनि डुबानको क्षेत्र के हुन्छ र कस्तो ठाउँमा कस्तो घरहरू बनाउँदा भोलि आउन सक्ने एउटा जोखिम, भूकम्पले पनि क्षति कम पुर्याउन सक्छ अथवा क्षति नपुग्ने अवस्था हुन सक्छ भनेर हामीले त्यो भू उपयोग नीतिमा रिस्क सेन्सिटिभ हिसाबले चाहिँ त्यो नीति पनि बनाइसकेपछि अब वीरेन्द्रनगर नगरपालिकाको नक्सा पासलाई व्यवस्थित गर्ने क्रममा हामीले राष्ट्रिय मापदण्ड अपनाएका छौँ भने त्यो सँगसँगै वीरेन्द्रनगरको भू अवस्था अथवा भूमिको अवस्था हेरेर पनि हामीले थप सुधार गर्नुपर्छ भनेर योजनाबद्ध अगाडि बढिसकेका छौँ। अहिले वीरेन्द्रनगर नगरपालिकाको जनसङ्ख्या अघि पनि आयो 1,54,000 छ भने अहिले हामीले सामान्यतया हेर्दा करिब करिब 4.5देखि 5 लाख व्यक्तिहरूको यहाँ बसोबास छ। हामी कहाँ 100वटा संस्थागत विद्यालय छन्, 60वटा सामुदायिक विद्यालय छन् र विद्यार्थी सङ्ख्या 63,000 छ भने अझ सानो सानो जुन मन्टेसोरीदेखि लिएर तपाईँको यो बाल विकास हुन्छ त्यहाँ पढ्ने भाइ बहिनीहरूको अझै हामीले तथ्याङ्क त्यसमा राखेका छैनौँ, त्यो कतिपय अवस्थामा चलिरहेका पनि छन्। त्यो अवस्थामा 60वटा सामुदायिक विद्यालय वीरेन्द्रनगरमा छ भने यसको पूर्वाधारको विकास, शैक्षिक गुणस्तरको लागि शिक्षक व्यवस्थापनलाई कसरी अगाडि बढाउने भनेर नगरपालिकाले व्यवस्थित तरिकाले 10 वर्ष शैक्षिक रणनीति तयार गर्यौँ। हामीले तयार गरिसकेपछि अबको 10 वर्षमा शिक्षामा कहाँ पुग्ने त भन्दा कर्णाली प्रदेशको राजधानीलाई शैक्षिक हब बनाउने, त्यसको लागि पूर्वाधार विकासमा के गर्ने, शिक्षक व्यवस्थापनमा के गर्ने, विद्यार्थीहरूको चाहिँ तपाईँका दैनिक क्रियाकलापहरूदेखि लिएर व्यक्तित्व विकासलाई चाहिँ शिक्षामा कसरी जोड्ने भन्ने कुरा त्यो रणनीति तयार गरेर अहिले हाम्रो बजेट नीति कार्यक्रम शिक्षाको क्षेत्रमा चाहिँ त्यसलाई आधार बनाएका छौँ भने नेपाल सरकारले नै एउटा महिलाहरूलाई दिएको सुविधा जस्तो सुत्केरी विधादेखि लिएर अन्य विधामा पनि विद्यार्थी भाइबहिनीहरू पढाइबाट वञ्चित हुन नपरोस् भनेर हामीले महिलाहरूको लागि सट्टा शिक्षकको पनि व्यवस्था गरेर अगाडि बढाएर शिक्षालाई व्यवस्थित बनाउने प्रयास गरेका छौँ। र के भनेका छौँ भने जहाँ विद्यार्थी त्यहाँ शिक्षक। कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा ठुला ठुला भवन बन्दै गर्दा विद्यार्थी सङ्ख्या कम छ भने अब प्रदेश सरकार र सङ्घीय सरकारले पनि बढ्दो सहरीकरण भएका पालिकाहरूलाई चाहिँ थप व्यवस्थित गर्नको लागि सहयोग गर्नुपर्छ। पूर्वाधार विकासमा होस् अथवा शिक्षक व्यवस्थापनमा होस् त्योमा पनि सहयोग गर्नुपर्छ भनेर हामीले कुरा पनि राखिरहेका छौँ भने आफ्नो तर्फबाट त्यसलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। हामीले स्वास्थ्यलाई त्यतिकै महत्त्व दिएका छौँ। महिलाको स्वास्थ्य, आमा सुरक्षा कार्यक्रम छ हामीसँग होइन। गर्भवती महिलाहरू सुत्केरी हुँदाखेरि बर्थिङ सेन्टर अथवा अस्पतालमा अनिवार्य जानुपर्छ भनेर निशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। निशुल्क भिडियो एक्सरेको व्यवस्थापन गरेर स्वास्थ्य परीक्षणहरू गरेका छौँ। हेलो गर्भवती आमा कार्यक्रम सञ्चालन गरेर सम्पूर्ण जिम्मेवारीहरू स्वास्थ्य कर्मीले पुरा गर्नुपर्छ भनेर गर्भवती हुन आउँदा हङकङ बजारलाई हामीले पार्किङको व्यवस्थापनको लागि टेन्डर गरिसकेका छौँ। त्यसै गरेर हटियाको लाइन जहाँ हामीले विगतमा चाहिँ यहाँ पार्किङ र पार्क बनाउनुपर्छ भनेर व्यवसायीहरूलाई चाहिँ बाहिर जानको लागि अनुरोध गरेर त्यहाँबाट हटाएका थियौँ, त्यहाँ पार्किङ र पार्क सहितको डिपिआर तयार भएर अब टेन्डरको प्रक्रियामा अगाडि बढेको छ भने घन्टाघर वरिपरिको क्षेत्रलाई सबैको लागि खुल्ला पार्कको रूपमा र महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री, बालबालिका मैत्री पार्क निर्माण गर्नुपर्छ भनेर अगाडि बढाएका छौँ। पार्क, पार्किङ र फुटपाथ व्यवस्थापन चाहिँ नगरपालिकाले अहिले तीव्र रूपमा अगाडि बढाइरहेको कुरा छ भने हामीले करिब 200 सीसीटीभी क्यामेरा थप गर्दैछौँ। विगतमा 120हरू थियो, 20 क्यामेरा थियो, अहिले हामी थप 200 अगाडि बढाउँदैछौँ ताकि वीरेन्द्रनगर नगरपालिका चाहिँ एउटा सुरक्षाको दृष्टिकोणले निकै संवेदनशील पनि हुन सक्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले त्यो अगाडि बढाइरहेका छौँ भने उज्यालो नगरपालिका अन्तर्गत अहिले यो साल नै हामीले करिब 3 करोडको चाहिँ बत्तीहरूको टेन्डर गरेका छौँ। हामीले 2 करोडको बत्ती चाहिँ सोलर बत्ती सुबाकुनादेखि बाङ्गे सिमलसम्मको लागि टेन्डर गरेर अब काम सुरु हुँदैछ। मङ्गलगढीदेखि काँक्रीबिहार जाने बाटो उज्यालो बनाउनको लागि हामीले त्यहाँ चाहिँ 50 लाख बराबरको टेन्डर गर्दैछौँ भने अहिले 1 करोडको टेन्डर चाहिँ 5000 बल्ब जोड्नको लागि सबै सडक बत्ती र पोलहरूमा चाहिँ त्यो बत्ती जोड्नको लागि हामीले टेन्डर गरिसकेका छौँ। अब केही समयपछि चाहिँ यो सम्पूर्ण कामहरू पनि सुरु हुँदैछ। अघि पनि कुरा आयो, उपमहानगरपालिका वीरेन्द्रनगर बन्छ भन्दै गर्दा कतै कर बढ्ने हो कि, अहिले अलिकति शङ्का होइन, नगरपालिका उपमहानगर बन्दै गर्दा नागरिकले धेरै कर तिर्नुपर्ने हो कि भन्ने खालका कुरा छन्, तर यो भ्रम हो। अहिले पनि हामीले हेर्दाखेरि नगरपालिकाको नीति कार्यक्रम हेर्नुभयो भने उपत्यकाको जग्गाको किनबेचको दर रेट र राजस्व एउटा छ भने हाम्रो वडा नम्बर 13, 14, 15, 16 को फरक राजस्व छ।